समृद्ध नेपाल, सुखी नेपालीको आधार डिजिटल नेपाल। डिजिटल नेपाललाई भविष्यका कर्णधार विद्यार्थीहरूसँग जोड्ने एउटा प्रयास लिभिङ विथ आइसिटी प्रस्तुत गर्दछ। My Second Teacher, My Digital Nepal, My Imagination, powered by Jenis। हामी अहिले पनि कोभिड-19को सङ्कटमै गुज्रिरहेका छौँ। डिजिटल प्रविधिले गर्दा महामारीको बीचमा पनि हामीलाई काम गर्न केही सहज भएको छ। घरबाटै धेरै विद्यार्थीहरूले अनलाइन सिकाइ र परीक्षा दिन सकिरहेका छन्। अहिले सहजै रूपमा डिजिटल माध्यमबाट कारोबार गर्न सकिएको छ। तर के हामीलाई यतिले मात्रै पुग्छ त? हाम्रा सपनाहरू ठूला छन् र हामी अरू विकसित देशका नागरिकहरू जस्तै सुविधाहरू सहजै प्रविधिको प्रयोग मार्फत पाउने रुचि पनि राख्छौँ। थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भने जस्तै हामीले संसारलाई हेर्दै हाम्रो आफ्नो देश सुन्दर, समृद्ध, विकसित र प्रविधि मैत्री हेर्न चाहन्छौँ। तर कसरी नेपाललाई साँच्चीकै समृद्ध डिजिटल नेपाल बनाउन सकिन्छ त भन्ने सन्दर्भमा हामीले टिन एजका विद्यार्थीहरूको परिकल्पनाका लागि आह्वान गर्यौँ। तर कसरी नेपाललाई साँच्चीकै समृद्ध डिजिटल नेपाल बनाउन सकिन्छ त भन्ने सन्दर्भमा हामीले टिन एजका विद्यार्थीहरूको परिकल्पनाका लागि आह्वान गर्यौँ। विद्यार्थीहरूले डिजिटल नेपाल कस्तो होस् भन्ने चाहन्छन् भन्ने सन्दर्भमा लिभिङ विथ आइसिटीले मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रम प्रस्तुत गरेको छ। 2078 असार 1 गतेदेखि 31 गतेसम्म खुल्ला गरिएको रजिस्ट्रेसनमा 350को हाराहारीमा परिकल्पनाहरू प्राप्त भएका थिए। निबन्ध, कविता, भिडियो प्रेजेन्टेसन, चित्रकला लगायतका विधाहरूमा डिजिटल नेपालमा आधारित भएर हामीले आह्वान गरेको प्रस्तावमा सयौं विद्यार्थीहरू उत्साहपूर्वक सहभागी भए। 11 जनाको विशिष्ट इभ्यालुएसन प्यानलले 4 चरणको छनौट पश्चात कम्तीमा उत्कृष्ट 7को छनौट गरेको छ। उत्कृष्ट 7ले आज रु 25,000देखि 1 लाखसम्मको पुरस्कार प्राप्त गर्नेछन्। My second टिचरको मुख्य सहकार्यमा भइरहेको मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रमको छनौट प्रक्रियाका लागि साउन 1 गतेदेखि पहिलो मिटिङ सञ्चालन भएको थियो। केही भर्चुअल र केही भौतिक उपस्थितिमा इभ्यालुएसन कमिटीको बैठक सम्पन्न भएको छ। पूर्व सहसचिव तथा एफएनसीसीआईको डिजिटल नेपाल उपसमितिका सभापति वीरेन्द्र मिश्रको संयोजकत्वमा भएको छनौट प्रक्रिया झण्डै एक महिनासम्म सञ्चालन भयो। इभ्यालुएसन प्यानलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव इन्द्रप्रसाद मैनाली, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक ओम प्रकाश महतो, वुमन इन आइसिटीका अध्यक्ष गुणकेशरी प्रधान रहनु भएको छ। यसैगरी क्यान महासंघका महासचिव नारायण थापा, नलेज म्यानेजमेन्ट स्पेसलिस्ट हेमपाल श्रेष्ठ, नाफिसका अध्यक्ष मदनाथ ढकाल, प्याप्सनका केन्द्रीय सचिव संगीता सिलवाल, एजु सञ्जालका प्रमुख बिजनेस अफिसर राजन कोइराला, लेखक बिना हिताङ तामाङ र मिडिया पर्सन तथा रञ्जना लिपिका अभियन्ता सुनिता डंगोल रहनु भएको छ। यसैगरी सल्लाहकारहरूमा पूर्व मन्त्री गणेश शाह, आइटी विज्ञ मनोहर भट्टराई रहनु भएको छ। My second टिचरले मुख्य प्रायोजन गरेको कार्यक्रममा Jenis powered by NIC Asia Bank banking partner, Prabhu Pay payment partner, ACCA knowledge partner, Fuse Machines technology partner, Dish Home internet partner र नेपाली पात्रो कम्युनिटी पार्टनरका रूपमा रहेका छन्। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, क्यान महासंघ, नेपाल उद्योग वाणिज्य महासंघ, वुमन इन आइसिटी लगायतका संस्थाहरू सहयोगी संस्थाका रूपमा रहेका छन्। यो सबैको सहकार्यमा आयोजना भएको डिजिटल नेपाललाई अगाडि बढाउन विभिन्न तवरले गरिएको प्रयास हो। 12 कक्षासम्म अध्ययन गरिरहेको वा 19 वर्ष मुनिका विद्यार्थीहरूको सोच तथा परिकल्पनालाई मात्रै सार्थक बनाउन प्रयास गर्ने हो भने हामी साँच्चीकै डिजिटल नेपाल बनाउन धेरै तपस्या गर्नै पर्दैन। यस कार्यक्रमले प्रतियोगिताबाट आएका नयाँ पुस्ताको सोच र भावनालाई कदर गर्दै भोलिको समृद्ध डिजिटल नेपाल बनाउन सरकार र सरोकारवालाहरूलाई पनि ध्यानाकर्षण गराउने हाम्रो प्रयास रहेको छ र आगामी दिनमा रहिरहनेछ। देश सपना देख्नेहरूले बनाउँछन्। आशा गरौँ, अब विद्यार्थीका सपनाहरूले डिजिटल नेपाल बनाउन योगदान दिनेछन्।